प्रस्तुत छ विक्रम सम्वत 2082 माघ 29 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिलाई के कस्तो दिन रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य, स्वदेश, विदेश अथवा अन्य पनि विभिन्न कुराहरूको जानकारी राशिफलको माध्यमबाट पाउनुहुनेछ। अगाडि पञ्चाङ्ग खण्ड प्रस्तुत हुनेछ। पञ्चाङ्ग पुरा श्रवण गरे घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो मान्यता रहेको छ। आजको शुभ अङ्क के रहेको छ, शुभ दिशा, कुन मन्त्र जप गर्दा राम्रो हुन्छ, कुन भगवानलाई सम्झिएर काममा अगाडि बढ्दा राम्रो हुन्छ, राशिफल खण्डमा यो सबै कुरा प्रस्तुत गरिनेछ। हामीलाई धर्म ज्योतिष युट्युब च्यानलबाट हेर्दै सुन्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिदिनु होला। फेसबुक, टिकटक कहाँबाट हेर्दै हुनुहुन्छ फलो गरिराख्न सक्नुहुनेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2082 माघ 29 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2026 फेब्रुअरी 12 तारिक सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा तिथिमा दशमी। आज दिवा 12:02 पछि एकादशी तिथि रहनेछ। नक्षत्रमा ज्येष्ठा नक्षत्र रहनेछ। आज दिवा 1:42 देखि उता मूल नक्षत्र रहनेछ। योगमा हर्षण योग रहनेछ। रातको 3:20 पछि वज्र योग रहनेछ। करणमा भद्राकरण दिवा 12:02 सम्म, त्यसपछि बब रातको 1:03 सम्म, त्यसपछि बालवकरण रहनेछ। चन्द्रमा वृश्चिक राशिमा दिवा 1:42 सम्म, त्यसपछि धनु राशिमा रहनेछन्। श्री सूर्य मकर राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा कालो योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बासुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज दिवा 1:42 सम्म जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:46 सूर्यास्त बेलुकाको 5:52 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा दिवा 12:02 सम्म देवाघाट प्रयागमा मकर स्नान समाप्त हुने दिन माघ मसान्त रहेको छ। आज अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:42 देखि अपराह्नको 3:06 सम्म काल दक्षिण दिशामा रहन्छ। यमघण्टा बिहानको 6:46 देखि बिहानको 8:09 सम्म। रोगबेला बिहानको 8:09 देखि बिहानको 9:32 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै दही खाए शुभ हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ बेला बिहानको 10:56 देखि दिउँसोको 1:41 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41 सम्म। ब्रह्म मुहूर्त आज बिहानको 5:19 देखि 5:57 सम्म बिहानको। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा आज पनि वृश्चिक राशिमा चन्द्रमा, तर आज धनु राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। वृश्चिक राशिमा चन्द्रमा रहँदा तृतीय भावमा मकर राशिमा सूर्य अनि मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा राहु, बुध, शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, आज के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आज मिश्रित फलदायी समय तपाईहरुका लागि रहनेछ। उदयकालमा आयु क्षेत्रमा चन्द्रमा रहेका कारणले गर्दा घरिघरि तपाईहरुमा चिन्ता र तनाव आज पनि रहनेछ, तर आत्तिन हुँदैन। तपाईहरूमा बिस्तार बिस्तार आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। आजको दिनमा दिनको सुरुवातको चरणमा तपाईहरूले कुनै पनि धारिला हात हतियार आदिको प्रयोगमा निकै सचेतता अपनाउनु पर्नेछ। तर आज गरेका प्रयासमा ढिलै भए पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। पारिवारिक विविध समस्याहरू पर्ने समय त हो, तर समस्याहरू परे तापनि समस्याको हल हुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले दोस्रो व्यक्तिको केही गुनासो सुन्नु पर्ने खालको दिन पनि रहेको छ। दोस्रो व्यक्तिका कुराहरू आफूले सुनिदिनु पर्ने र अर्को व्यक्तिलाई अलिकति आफूले मान दिनुपर्ने खालको दिन रहेको छ। तपाईहरूले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा भने हुन्छ। भन्नुको मतलब तपाईहरूले सही काममा अगाडि बढ्न सक्ने खालको समय चाहिँ रहन्छ। तर आज पनि नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि शुभ हुँदैन। आज एकैछिन तपाईहरूलाई खुसी मिल्नु मात्र तपाईहरूका लागि फाइदा हुनु होइन कि दिगो समयसम्म खुसी मिल्नु पर्दछ भन्ने यो भाव लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले मन पराएका व्यक्तिलाई मनका कुराहरू सेयर गर्दै गर्दाखेरि पनि गोपनीयतामा विशेष ध्यान दिनुपर्नेछ। आज पनि गोप्य कुरालाई गोप्य नै राख्नुपर्छ। योजना बनाएर मात्र काममा अगाडि बढ्नुपर्छ। यी यस्ता कुराहरूलाई तपाईहरूले विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। अड्डा, अदालत अथवा प्रशासनका क्षेत्रमा पहिलेदेखि रोकिएका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अथवा दोस्रो व्यक्तिको मद्दत लिएर मात्र तपाईहरूले कुनै पनि मुद्दा मामिला आदि जित्ने यस्तो अवस्था रहनेछ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नुपर्छ। आज हेलचेक्र्याइँ पटक्कै गर्नु हुँदैन। जुनै पनि काममा यस्तै हो भनेर तपाईहरूले त्यत्तिकै छोडिदिनुहुन्छ भने त्यो कामप्रति तपाईहरूको लगाव भएन भने धेरै आफूले आशा राख्नु पनि बेकार हुनेछ। तपाईहरू जति पनि आजको दिनमा व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ अथवा पहिलेदेखि नै तपाईहरू व्यापार क्षेत्रमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। आज तपाईहरूले गाढा पहेँलो रङको प्रयोग गरिदिनु होला। यसो भयो भनेदेखि के हुन्छ त भनेदेखि तपाईहरूमा केही ऊर्जामा वृद्धि हुन्छ। राशिफलमा तपाईहरूलाई केही नराम्रो बनिरहेको अवस्थालाई पनि काट्छ र तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ। तर तपाईहरूले यहाँ बताएका टिप्स उपायलाई फलो गरेर अगाडि बढ्नुपर्नेछ। मनमानी हिसाबमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि भरे पछुताइन्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले चाहिँ अग्रज महानुभावहरूको आशीर्वाद लिनु अझ राम्रो हुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आज अलिकति राहत मिल्ने समय हो। केही तपाईहरूले चैनको सास फेर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। अन्य दिनभन्दा आजको दिन अलिकति बेटर तपाईहरूका लागि रहेको छ। केही नयाँ ज्ञान पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले अलिकति नियम र अनुशासनमा भने रहनुपर्छ, अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि राम्रो हुँदै जान्छ आजको दिन पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। तपाईहरूले महत्त्वपूर्ण काममा अगाडि बढ्नु छ भनेपछि दिनको सुरुवातमा नै सचेत भएर सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। दिनको सुरुवातमा महत्त्वपूर्ण कामबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। सुरुवातमा तपाईहरुको घरिघरि मन पनि भावुक बन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले अग्रज महानुभावहरूबाट केही अर्ती लिनुपर्ने खालको दिन पनि रहेको हो। साझेदारी रूपमा आज पनि तपाईहरु काममा सक्रिय हुनुहुन्छ भनेपछि कोही दोस्रो व्यक्तिलाई साथमा लिएर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने दिनको सुरुवातमा नै दोस्रो व्यक्तिलाई खुसी बनाएर तपाईहरुले लाभ लिने समय पनि रहेको छ। तर जब जब दिन ढल्किँदै जान्छ आजको दिनमा चाहिँ अलिकति केही तपाईहरुमा समस्याहरू देखा पर्न सक्ने खालको दिन हो। दिनको अन्त्यतिर दाम्पत्य जीवन र प्रेम सम्बन्धमा भने केही उतार चढावका स्थिति रहन्छ। तर दिनको सुरुवातमा तपाईहरू दम्पति बीचमा केही सल्लाह गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाले पनि दिनको सुरुवातमा चाहिँ आफ्ना कुराहरू राख्ने समय पनि रहेको छ र राख्नै पर्नेछ भने दिनको सुरुवाती चरण तपाईहरुका लागि अलिकति केही राम्रो हुन्छ। धेरै ठुलो समस्या परिहाल्ने तपाईहरुमा भए तापनि अलिकति केही सानातिना समस्याहरू परेर समय व्यतीत हुन्छ र तपाईहरुको रक्षा हुनेछ। जीवनसाथीसित वैचारिक मतभेदको अवस्था बेलुकातिर साँझ पखमा रात्रि समयमा केही हदसम्म देखिन्छ। दैनिकीमा खासै फरक पर्ने खालको समय तपाईहरुका लागि होइन। दैनिक काम धन्दामा चाहिँ तपाईहरु व्यस्त भइरहनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै कुनै पनि खराब क्षेत्रमा ऊर्जा प्राप्त हुने देखिन्छ अथवा कोही दोस्रो व्यक्तिले खराब क्षेत्रप्रति तपाईहरुलाई उकास्न सक्ने अथवा कुनै पनि त्यो काम गरौँ भनेर तपाईहरुलाई चाहिँ भन्न सक्ने केही अवसरहरू ल्याइदिन सक्छन्। तर ती काममा अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरामा बरु यसो एकछिन भए पनि सोचेर मात्र अगाडि बढ्ने, जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्ने, आफ्नै मनोमानी हिसाबले फ्याट्ट अगाडि बढ्दा अप्ठ्यारोमा परिन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। धार्मिक क्षेत्रप्रति तपाईहरुको अलिक चासो रहनु नै तपाईहरुका लागि केही शान्ति मिल्नु हो, यो कुरामा पनि ध्यान दिनुहोला। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा ठिकठिकैको समय हो। दिन ढल्किँदै जाँदा खिन्नता र चिडचिडेपनामा वृद्धि हुने समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला। यसो भयो भनेदेखि धेरै ठुल्ठुला समस्याहरूबाट बच्ने यस्तो अवस्था पनि रहन्छ। भन्नुको मतलब तपाईहरूलाई दोस्रो व्यक्तिले केही नराम्रो भावले हेर्दै थिए भने सकारात्मक भाव पैदा हुन्छ। तपाईहरूको शरीरमा पनि केही एनर्जी पनि प्राप्त हुन्छ। यसरी अगाडि बढ्दा चाहिँ होइन, अब यसको विपरीत तपाईहरू अगाडि बढ्नुहुन्छ भनेपछि त्यसै त्यसै काम गर्न मन नलाग्ने, अप्ठ्यारोमा आफू पर्ने यस्तो अवस्था पनि रहनेछ। आज खानपानमा बेलुकाको समयमा विशेष ध्यान दिनुहोला र परिवारका सदस्यलाई पनि खानपानमा अलिकति ध्यान दिन आफूले चाहिँ अनुरोध गर्नु बेलुकाको समयतिर राम्रो हुन्छ। होइन भने केही न केही स्वास्थ्यमा गडबड नरहला भन्न पनि सकिन्न। तपाईहरूले अलिकति चिल्लो पिरो आदिमा पनि विशेष बेलुकाको समयमा ध्यान दिनुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। आज घरायसी काम धन्दा आदिमा दिनको सुरुवातमा दिलचस्पी रहन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, केही कमी कमजोरी तपाईहरूमा पनि रहन्छ भने छात्र छात्रामा पनि सामान्य कमी कमजोरीको समय हो। मध्यम भाग्यबल भएको समय छात्र छात्राका लागि हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान श्री महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुका लागि दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा छैटौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन रहन्छ। आजको दिनमा महत्त्वपूर्ण कुनै पनि काम धन्दा आदिप्रति तपाईहरुको सकारात्मक सोच रहने दिन रहेको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको हो। तर्क वितर्क कोही व्यक्तिसँग नपर्ने दिन चाहिँ होइन, परे तापनि तपाईहरूमा तार्किक क्षमतामा वृद्धि हुनेछ। सही तर्क सही ठाउँमा तपाईहरूले दिन सक्नुहुन्छ। कोही दोस्रो व्यक्तिका लागि आफूले केही काम गर्नका लागि कुरिदिनु पर्ने, आफू चाहिँ एक ठाउँमा स्थिर भएर रहिदिनु पर्ने यस्तो अवस्था पनि देखिन्छ। उल्झन सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरुका लागि हो। आफ्नो महत्त्वपूर्ण समय दोस्रो व्यक्तिका लागि दिनुपर्ने यस्तो अवस्था रहेको छ। आज कुनै पनि समस्यालाई तपाईहरुले सही निचोडमा पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुको मन पनि बिस्तारै प्रफुल्ल हुँदै जान्छ। तपाईहरुमा चाहिँ काम गर्दै जाँदाखेरि आँट हिम्मतमा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि हजुरहरूले केही समय दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। खान पिनका लागि पनि राम्रो समय तपाईहरुका लागि देखिन्छ। घुमघाम भेटघाटको बेला पनि तपाईहरुका लागि रहेको छ। दोस्रो व्यक्तिलाई तपाईहरुले केही खुसी दिने खालको समय पनि घुमघामको बेलामा देखिन्छ। जब जब दिन छिपिँदै जान्छ तब तब तपाईहरुमा चाहिँ दम्पति बीचमा भइरहेका विविध तनाव र समस्या आदिका बारेमा तपाईहरुले सोच्ने दिन पनि रहेको छ र के गर्दा समस्या न्यूनीकरण हुन्छ भन्ने कुरामा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुने खालको दिन रहेको हो। आज तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। त्यसैले तपाईहरुले अलिकति ज्यादा खट्ने प्रयास गर्नुहोला। आजको दिनमा समस्यामा परेका, अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारार्थ खट्ने समाजसेवीका लागि केही आलोचनाको शिकार बन्नु परे तापनि बिस्तारै तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। धार्मिक क्षेत्रप्रति तपाईहरु अलिकति ज्यादा सचेत भएर अघि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। पारिवारिक समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरुले हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा धर्म कर्मप्रति तपाईहरुको विशेष चासो रहन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विशेष लाभ मिल्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरुले चाहिँ पढ्ने लेख्ने काममा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू छात्र छात्रा विद्यार्थी आदिले लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि हो। भनेपछि तपाईहरुले चाहिँ आज हल्का रातो रङको प्रयोग गर्नु राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आज विलासिताका भावनाहरू तपाईहरुमा जागृत हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरुका लागि पनि राम्रो समय देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुका लागि दिन शुभ हुँदै जान्छ, तपाईहरुको आजको दिनको बारेमा पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन हो। आज दिनको सुरुवातमा घरिघरि तपाईहरुको मनमा ज्यादा कुरा खेल्नेछ, तर जब जब दिन ढल्किँदै जान्छ तपाईहरुमा विशेष प्रकारको बौद्धिक क्षमतामा पनि वृद्धि हुँदै जान्छ। कुनै पनि चिन्तनमूलक क्रियाकलापमा तपाईहरुको समय दिन बित्न सक्छ भन्ने खालको दिन हो। आफूले गर्नै पर्ने काम धन्दाप्रति विशेष चासो पनि रहन्छ भन्ने खालको दिन पनि रहन्छ। आत्मबल र संयमता आजको दिनमा पटक्कै गुमाउनु हुँदैन भन्ने खालको दिन रहेको छ। खर्च वर्चमा केही वृद्धि होला। भन्नुको मतलब तपाईहरुको कतै खर्च चाहिँ बढ्छ, तर त्यो सही ठाउँमै खर्च हुन्छ, खराब ठाउँमा हुँदैन भन्ने यस्तो अवस्था रहन्छ। भन्नुको मतलब तपाईहरुलाई केही खुसी मिल्ने ठाउँमा नै र तपाईहरुलाई काम लाग्ने कुनै पनि त्यस्ता क्षेत्रहरूमा नै खर्च रहन्छ अथवा खर्च हुन्छ भन्ने यस्तो अवस्था हो। विभिन्न आर्थिक समस्याहरू तपाईहरुको जीवनमा नपरेका होइनन् र नपर्ने पनि होइनन्, तर आर्थिक समस्याहरू बिस्तारै हल हुन्छ। तपाईहरुमा केही उतार चढाव थियो भने कसैलाई केही कुराहरू भनेर बोलेर तपाईहरुले आफ्ना कुराहरू टार्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। ज्ञानगुणका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन पनि रहेको हो। सन्तति पक्ष आदिका समस्याप्रति अभिभावक वर्ग ज्यादा ध्यान केन्द्रित गरेर बस्नुपर्ने यस्तो अवस्था देखिन्छ। तर तपाईहरुले अलिकति ज्यादा चिन्ता लिनुपर्ने खालको समय पनि अभिभावक वर्गका लागि चाहिँ देखिएको छ। त्यो सन्तति वर्गप्रतिको चिन्ता रहनेछ। जब जब दिन ढल्किँदै जान्छ बेलुकातिर तपाईहरुमा चाहिँ केही न केही समस्याहरू परिरहेका थिए भने समस्याको हल गर्न पाउँदा केही खुसी पनि मिल्छ र चित्त पनि बुझाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा हजुरहरू कतै प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रप्रति ध्यान केन्द्रित गरिरहने महानुभावहरू हुनुहुन्छ भने अलिकति समय लाग्ला, तर काम बन्न सक्ने अधिक सम्भावना बोकेको दिनले चाहिँ साथ दिएको देखिन्छ। तपाईहरुले सोही अनुसार कर्म गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा यसो भन्दै गर्दाखेरि जेसुकै होस् भनेर लापरवाही गर्नतिर भने लाग्नु पटक्कै पनि हुँदैन। आजको दिनमा अहम भूमिका तपाईहरुले हरेक क्षेत्रमा निर्वाह गर्नुपर्नेछ। अशान्ति र अराजकताका केही समाचारहरू पनि सुनिने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। घरिघरि निराशा र वैराग्यका भाव मडारिन्छ भन्ने खालको दिन रहेको छ। काम परिवर्तन गर्ने सोच अथवा स्थान परिवर्तन गर्ने सोच, यस्ता कुराहरू तपाईहरुको जीवनमा आउने खालको दिन हो आज। क्रोधलाई भने काबुमा राख्नै पर्छ। यदि क्रोधलाई काबुमा राख्न सकिएन भनेपछि अप्ठ्यारोमा पर्न सकिन्छ। आजको दिनमा तपाईहरुले सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला। यसो गर्नुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुलाई राम्रो हुँदै जान्छ। अप्ठ्यारा स्थिति परिस्थितिमा सुधार हुँदै जान्छ। तपाईहरुले विशेष लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरु छात्र छात्राका लागि उत्तम भाग्यबलको समय पनि हो। कतै शिक्षा क्षेत्रमा लगानी गर्न चाहने महानुभावहरूका लागि, गरेका व्यक्तिहरूका लागि राम्रो समय हो। तर यति हो, आजको दिनमा भर्सक नयाँ भन्दा पुराना काममा नै तपाईहरु अग्रसर रहेर अघि बढ्नुहुन्छ भनेपछि राम्रो पनि हुनेछ। आजको दिनमा ज्यादा तपाईहरुले कुनै पनि एउटै विषयलाई लिएर बहस गर्नुपर्ने, तर्क गर्नुपर्ने यस्तो अवस्था पनि देखिन्छ। यात्रु वर्गका लागि नराम्रो समय होइन। आफ्ना बहुमूल्य चिजवस्तु आदिको सुरक्षामा ध्यान दिनु तपाईहरुका लागि राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन हो। यसरी हेर्दा आजको दिनमा खासै आत्तिरहनु राम्रो हुँदैन। महत्त्वपूर्ण काममा नै आफूले समय दिएर अगाडि बढ्ने महानुभावहरूका लागि अनि दैनिक काममा नै खट्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। पारिवारिक समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। समस्यै नपर्ने भन्ने खालको दिन त होइन, तर समस्याको समाधान तपाईहरूबाटै हुन्छ। त्यसका लागि आफू अलिकति कम्ती बोल्ने, तपाईहरूले चाहिँ आफूमा उत्पन्न भइरहेका रेस, राग, आवेग र प्रतिशोधमाथि नियन्त्रण गरेर अगाडि बढ्नुहुन्छ भनेपछि विशेष राम्रो पनि हुँदै जान्छ। पैसाको मामिलामा खासै फरक पर्ने खालको समय तपाईहरुका लागि होइन। हुन त आर्थिक कारोबारहरू मिलाउनु पर्ने समय त हो, तर तपाईहरुले केही न केही हिसाबले समय टार्न सक्नुहुनेछ। सानातिना काम भए पनि तपाईहरुले ती कामप्रति महत्त्वपूर्ण ध्यान राखेर अगाडि बढ्नुपर्नेछ। समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरुमा उत्पन्न भइरहेका विविध खिन्नता र उत्पन्न भइरहेका विविध समस्याहरू बिस्तारै हल हुन्छ भन्ने खालको समय रहनेछ। आफूले गरेको प्रयासबाट तपाईहरूले सार्थक फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूमा उत्पन्न भइरहेका विविध पीडा, विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहनेछ। दार्शनिक विषयमा तपाईहरू आकर्षित रहन सक्नुहुन्छ। दर्शन अथवा अध्यात्मतर्फ तपाईहरूलाई लाग्नका लागि दोस्रो व्यक्तिले केही प्रेरणा दिन्छन् भन्ने खालको समय रहनेछ। तपाईहरू कल्पना र भावुकतामा आज डुब्ने समय पनि रहेको हो। डुबेको धनलाई उकास्नका लागि अथवा डुबेको धनलाई तपाईहरूले फिर्ता ल्याउनका लागि निकै साइसिकल लगाएर बोल्नुपर्ने खालको दिन रहन्छ। तर बोल्दा निकै होस पुर्याउनुहोला। भर्सक थोरै बोल्ने, महत्त्वपूर्ण शब्दहरूको प्रयोग गर्ने, यो कुरामा ध्यान दिनुपर्नेछ। ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सके दिनको अन्तिममा लाभ लिनुहुनेछ। आजको दिनमा तपाईहरूले बलभन्दा ज्यादा बुद्धिको नै उपयोग गर्नुपर्छ। चाहे व्यापार व्यवसायको क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, यो कुरामा ध्यान दिनुहोला। हुन त घरभन्दा टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रतिर हुनुहुन्छ, आफ्ना दैनिक काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि खासै खराब समय होइन। तपाईहरूले आज दिमाग खाली राख्नु राम्रो हुँदैन। आजको दिनमा अध्यात्ममा तपाईहरूले पनि रुचि राख्नुपर्छ। प्रवास क्षेत्रमा रहनेहरूले पनि अनि तपाईहरूलाई राम्रो हुन्छ। बन्धुबान्धव, इष्टमित्र आदिको ज्यादा याद आउने, घर परिवार छरछिमेकको ज्यादा याद आउने समय तपाईहरूका लागि रहन्छ। आज आकाशे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा नै सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्नका लागि विशेष खट्नुपर्छ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनुहोला। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन मध्यम भाग्यबलको समय हो। धेरै अप्ठ्यारो पर्ने खालको समय पनि होइन र कता कता सहज नै भइहाल्छ भनेर भन्न सक्ने यस्तो अवस्था पनि होइन। यो कुरालाई तपाईहरूले विचार पुर्याउनु होला। अलिकति यहाँ बताएका उपायलाई फलो गर्नुभयो, विद्यार्थी वर्गले पनि आकाशे रङको प्रयोग गर्नुभयो अनि आफूले स्व अध्ययन गर्दाखेरि पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भनेपछि केही हदसम्म पनि राम्रो हुन्छ। यो कुरामा चाहिँ ध्यान दिनुपर्ने छ। हजुरहरूले आजको दिनमा कसैलाई धन रुपियाँ पैसा दिँदै हुनुहुन्छ भने चाहिँ अलिकति होस पुर्याउनु होला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल आज 55% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। सुरुवातमा त आजको दिनमा परोपकारका क्षेत्रमा खट्ने सोच विचार आउनेछ। सुरुमा सामाजिक क्षेत्रप्रति तपाईहरूको केही चासो पनि रहनेछ। समाज सेवामा तपाईहरूले ध्यान पनि दिन सक्नुहुनेछ। तर जब जब दिन ढल्किँदै जान्छ तब तब मनमा नाना प्रकारका कुराहरू खेल्ने, तपाईहरूले भने जस्तो अलि नहुने अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा पर्दै जाने यस्तो अवस्था रहनेछ। त्यसै कारणले गर्दा आफूले गर्नै पर्ने काम अथवा कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, महत्त्वपूर्ण कामलाई चाहिँ पुरा गर्नु छ भने दिनको सुरुवातमा नै तपाईहरू सक्रिय रहनु धेरै राम्रो हुनेछ। आज घर परिवारसँगै बस्नेहरूका लागि खासै नराम्रो भनेर भन्न चाहिँ मिल्दैन, तर बेलुकाको समयमा भने अलिकति कतै विवादका स्थिति रहने, तपाईहरूले राम्रो बोले पनि दोस्रो व्यक्तिले नराम्रो सुन्ने यस्तो अवस्था चाहिँ बेलुकातिर देखिन्छ। बिहानको समयमा भने तपाईहरूमा आँट, हिम्मत र पराक्रममा आज पनि वृद्धि हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरूले राम्रो नराम्रो दुवै खालका समाचार सुन्ने दिन पनि रहेको छ। सुरुमा सामाजिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहनेछ र त्यसै क्षेत्रमा रहने अथवा उच्च पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। परोपकारका क्षेत्रमा केही समय तपाईहरूले दिइरहँदाखेरि दोस्रो व्यक्तिबाट सम्मानको समय पनि दिनको सुरुवातमा देखिन्छ। हुन त तपाईहरूले बेलुकाको समयमा बोल्दा, हिँड्दा, खाँदा निकै होस पुर्याउनु पर्नेछ। प्रेम र प्रणय सम्बन्धमा तिक्तता बेलुकातिरको समयमा देखिन्छ। तामेलीमा परेका कुनै पनि फाइलहरू खोल्दै हुनुहुन्छ भने आज दिनको सुरुवातको चरणमा खोल्नुहोला। यसले चाहिँ तपाईहरूलाई अलिकति केही राम्रो गर्ला कि समय बितेपछि, बेला बितेपछि पछुताउनु पर्ने यस्तो अवस्था देखिन्छ। आजको दिनमा माता पिता अथवा घरमा कोही ज्येष्ठ सदस्यहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्छ। उहाँहरूले चाहिँ बोलेका कुराहरूमा विशेष ध्यान दिनुपर्छ र कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्नु पूर्व आशीर्वाद लिएर तपाईहरू निस्कनु राम्रो हुनेछ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ अथवा धेरै ठुल्ठुलो समस्याहरू पर्ने थियो भने तपाईहरू बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले समस्यामा परेका व्यक्तिहरूको उद्धार गरेर अगाडि बढ्नुहोला। गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्नुहुन्छ भनेपछि तपाईहरूलाई पनि केही खुसी मिल्छ। आज जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि अलि कमजोर समय भएका कारणले गर्दा सिन्दुरे रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भनेपछि तपाईहरूमा पनि केही न केही दिमागी क्षमतामा पनि वृद्धि होला र तपाईहरूमा पनि सही ऊर्जा प्राप्ति होला। होइन यसको विपरीत हिँड्नुहुन्छ भने केही अप्ठ्यारो पर्न सक्छ। अनि आफूले घरमै बसेर अध्ययन गर्दै हुनुहुन्छ अथवा कुनै पनि स्कुल कलेज आदिमा भने तपाईहरूले चाहिँ बसाइको स्थान मिलाउन सक्नेछ भने उत्तर दिशातिर फर्किएर आफूले स्व अध्ययनमा जोड दिनुहुन्छ भनेपछि केही हदसम्म राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। यसको विपरीत बसाइ र यसको विपरीत काम गराइले चाहिँ तपाईहरू अप्ठ्यारोमा पर्ने यस्तो प्रकारको समय देखिन्छ। धर्म कर्मप्रति विशेष चासो राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। यात्रुवर्गले दिनको सुरुवाती समयलाई रोज्नु राम्रो हुन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बको घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानी वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन भएका कारणले गर्दा तपाईहरूलाई आज अलिकति जागरुक भएर अगाडि बढ्दा राम्रो हुन्छ। अन्य ग्रहको स्थिति विचार गर्दा सामाजिक कामको दायित्व तपाईहरूमा बढ्दै जाने दिन देखिन्छ। आज केही दौडधुप गर्नुपर्ने यस्तो अवस्था पनि रहेको छ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिने दिन चाहिँ देखिन्छ। आज दिनको सुरुवातमा बोलेका कुराहरू पुरा गर्नका लागि चाहिँ अलि ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूले देश परदेश जहाँ रहे तापनि आज राम्रो समय मान्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ लिने यस्तो अवस्था पनि देखिन्छ। तपाईहरू जति पनि व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरूका लागि यो फल मिल्छ। होइन भने हजुरहरूले अलिकति काहीँ न काहीँ केही चिजवस्तुहरू किन्न जाँदै हुनुहुन्छ भने पनि लाभ लिने समय चाहिँ हो, तर किनमेलमा भने मोलतोल गर्न भने नबिर्सनुहोला। जसले जसो भन्यो त्यसैतिर लाग्नु मात्रै चाहिँ तपाईहरूका लागि फाइदा हुनु होइन, यो कुरामा ध्यान दिनुहोला। आज पारिवारिक सुख मिल्ने दिन चाहिँ रहेको छ। अथवा तपाईहरूमा केही अप्ठ्यारा स्थिति थियो भने आज तपाईहरू आफैले बुझ्न सक्नुहुन्छ अथवा दोस्रो पार्टनरले केही मात्रामा बुझ्दछन् भन्ने खालको दिन पनि रहेको छ।
तपाईहरूले घरमा कोही मातापिता अग्रज महानुभावहरू हुनुहुन्छ भनेपछि उहाँहरूको आशीर्वाद लिएर काममा सक्रिय रहनु राम्रो हुनेछ। आफ्नै मनोमानी हिसाबले मात्र अगाडि बढ्नुभन्दा अलिकति अरूले पनि केही भन्दैछन्, के कस्तो छ भन्ने कुरामा ध्यान पुर्याउनु राम्रो हुनेछ। आज खुसीका खबरहरू बेलुकातिर प्राप्तिको समय पनि तपाईहरूका लागि देखिन्छ। हुन त केही अवसरको खोजीमा रहने महानुभावहरूका लागि दिनको अन्त्यको समय राम्रो देखिन्छ। तपाईहरू जति पनि बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरूले लगानी गर्न चाहनुहुन्छ भने दिनको अन्त्यतिर ठिक ठिकै होला, तर दिनको सुरुवाती चरण भने लगानीको ठाउँमा त्यति राम्रो होइन। भर्सक नयाँ ठाउँमा हो भने चाहिँ केही दिन केही समय पर्खिनु पनि राम्रो हुन्छ, अथवा पार्टनरसिपमा गर्दै हुनुहुन्छ भने चाहिँ विशेष तपाईहरूले सल्लाह गरेर अगाडि पनि बढ्न सक्नुहुनेछ। भन्नुको मतलब यति कुरा बुझ्नु पर्यो, नयाँ ठाउँका लागि चाहिँ बरु केही दिन पर्खिनु नै राम्रो हुने रहेछ भन्ने कुरामा ध्यान दिनुहोला। आजको दिनमा भाइ बहिनी अथवा तपाईहरूले घर परिवारका सदस्य अथवा सन्तति आदिबाट चाहिँ सामान्य लाभ लिने अथवा सामान्य तपाईहरूले सहयोग प्राप्त गर्ने यस्तो प्रकारको समय पनि रहेको हो। अरूको हितार्थ काम गर्ने महानुभावहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेपछि तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। हरियो रङको प्रयोग गर्दाखेरि चाहिँ धेरै ठुल्ठुला भइपरि आउने समस्याहरूबाट बच्न सक्नुहुन्छ। तपाईहरूलाई चाहिँ दोस्रो व्यक्तिले केही हदसम्म साथ पनि दिन्छन् भन्ने यस्तो अवस्था रहनेछ। पश्चिम दिशातिर फर्किएर तपाईहरू स्व अध्ययनमा अगाडि बढ्ने जति पनि हजुरहरू चाहिँ छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा वातावरण अलिकति सुरम्य बन्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रप्रति ध्यान राख्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रप्रति केही चासो राखेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय देखिन्छ। कृषि, वन र माटोसँग सम्बन्धी व्यवसायका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेव श्री गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन्छ चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। दिनको सुरुवातमा चाहिँ तपाईहरुमा आज पनि आँट हिम्मत र पराक्रममा वृद्धि नहुने भन्ने खालको समय होइन। त्यसै कारणले गर्दा कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ अथवा महत्त्वपूर्ण सल्लाह कोहीबाट लिनु छ अथवा तपाईहरुले केही धन ऋण स्वरूप कसैलाई दिनु छ भने बिहानको समय, सूर्योदयको समय, दिनको पूर्वार्धको समय रोज्नु विशेष राम्रो हुनेछ। आज दिन रमाइलो गरी व्यतीत गर्न चाहने महानुभावहरूका लागि तपाईहरू आफू पनि अलिकति हँसिलो खुसिलो बनेर अगाडि बढ्नुपर्छ त दिन पनि रमाइलो तरिकाले व्यतीत हुन्छ। अब यसको विपरीत तपाईहरू अगाडि बढ्नुहुन्छ भने फेरि विपरीत नै फल मिल्छ। आजको दिनमा स्वास्थ्य तपाईहरूका लागि खासै नकारात्मक देखिँदैन। भन्नुको मतलब खानपानमा केही ऊर्जा मिल्छ भन्ने खालको दिन रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। स्वादिष्ट व्यञ्जन प्राप्तिको समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले चाहिँ जस्तै आफूले पहिलेदेखि डुबेका अथवा कतै गुमेका धनप्रति ज्यादा चासो राख्ने खालको दिन पनि रहेको छ। पहिले डुबेका अथवा गुमेका धनलाई उकास्नका लागि अथवा रोकिएका कामहरूलाई अगाडि बढ्नका लागि महत्त्वपूर्ण शुभ समय हेरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले बनाएका योजना सार्थक नहुने भन्ने खालको दिन चाहिँ होइन। आज दिन ढल्किँदै जाँदा बोलेर पनि दोस्रो व्यक्तिलाई प्रभावित बनाउने समय पनि रहेको छ।
समाज सेवाबाट अरूको मन जित्ने समय तपाईहरुका लागि रहनेछ। पारिवारिक सम्बन्धलाई समेत तपाईहरुले सुदृढ बनाउने, घर परिवारका सदस्यलाई तपाईहरुले केही खुसी दिने यस्तो प्रकारको समय हो। कुटुम्ब भान्जा भान्जीसँगको सम्बन्धलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। तपाईहरुमा पारिवारिक खुसी मिल्ने समय हो। त्यसैले आजको दिनमा आफूले बोलेका कुराहरू पनि पुरा गर्न सक्ने खालको समय भएका कारणले गर्दा सही ठाउँमा सही निर्णय दिन चाहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। आर्थिक पक्षलाई तपाईहरूले चाहिँ मजबुत बनाउने समय पनि रहेको छ। आय आर्जनका क्षेत्रमा कतै समस्या परेको थियो, आय आर्जनका मार्गमा केही अप्ठ्यारा स्थितिहरू थियो भने तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा नयाँ नयाँ मित्रहरू बनाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय दिनको सुरुवातमा देखिन्छ। भौतिक सामान आदि खरिद गर्दा तपाईहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आजको दिनमा स्वादिष्ट व्यञ्जन आदिको अनुकूलता मिल्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन, तर पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने चाहिँ बेलुकाको समय तपाईहरूका लागि त्यति राम्रो होइन भन्न मिल्छ। आज छात्र छात्रा विद्यार्थीवर्गले सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो होला। छात्र छात्रा विद्यार्थीवर्गका लागि आज खासै आत्तिनुपर्ने खालको समय होइन। हजुरहरूले पनि सेतो रङको प्रयोग गर्नुपर्छ र दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुपर्छ। यसले गर्दा अलिकति तपाईहरूलाई राहत मिल्दै जान्छ र तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आज व्यापारी वर्गका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। त्यसैले आफूले खटिरहेको क्षेत्रमा पछि नहट्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नै राशिमा आज चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूलाई दिनको सुरुवाती चरणभन्दा दिनको अन्त्यको समय राम्रो देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको दिन देखिन्छ। परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको दिन पनि रहेको हो। कुनै पनि विवादित विषयको अन्त्यका लागि तपाईहरू अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले हाँस खेल मनोरञ्जन आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आध्यात्मिक र सामाजिक काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। अधुरा कामहरू पूर्ण गर्नका लागि अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा भइरहेका विविध असन्तुष्टि आदिको अन्त्यका लागि केही कदम चाल्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मनोरञ्जनका लागि तपाईहरूको मन आकर्षित बन्छ भन्ने खालको समय रहेको हो। खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। हाँस खेल आदिमा तपाईहरूको ध्यान पनि जाने र त्यस्तै क्षेत्रमा तपाईहरूको रुपैयाँ पैसा आदि खर्च हुने यस्तो प्रकारको समय पनि रहनेछ। आफ्नो निर्णयमा गरिएका कामबाट तपाईहरूलाई पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। तपाईहरूमा निराशा र खिन्नताको समाप्ति हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। सोचे अनुरूप तपाईहरुले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूले हाँके ताकेका काम धन्दा आदिमा दोस्रो व्यक्तिबाट केही साथ र सपोर्ट लिन सक्नुहुनेछ। पहिलेदेखि नबनेका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दामा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुले चाहिँ अध्यात्ममा विशेष जोड दिने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जस्तै घरभन्दा बाहिर रहेर अथवा कतै प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रसँग सम्बन्धित काममा तपाईहरूले चासो दिँदै हुनुहुन्छ भनेपछि राम्रो समय पनि रहन्छ। आज इष्टमित्रले तपाईको कामको प्रशंसा गर्नेछन्। आजको दिनमा दोस्रो व्यक्तिप्रति तपाईहरूको आकर्षण शक्ति बढ्नेछ। साझेदारी रूपमा कुनै पनि पेसा व्यवसाय आदिमा ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। साझेदार व्यक्तिलाई तपाईहरूले खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले मन भुलाउने उपायको खोजी गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आज घर परिवारका सदस्य आदिप्रति ज्यादा ध्यान केन्द्रित हुने समय पनि हो र प्रवास क्षेत्रमा रहनेमा चाहिँ केही खर्चमा पनि वृद्धि हुन्छ है भन्ने खालको समय चाहिँ हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। गुलाबी रङको प्रयोग गर्नुहोला। यसो भयो भने अलिकति केही न केही जोस र जाँगरमा पनि वृद्धि हुन्छ। पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईहरूले दिनको सुरुवातमा हाँस खेल र मनोरञ्जनप्रति ध्यान दिने समय पनि रहेको छ। सुरुमा चाहिँ सकारात्मक सोच पनि रहनेछ र सामाजिक र सांस्कृतिक कुनै पनि क्रियाकलापमा ध्यान केन्द्रित रहने समय आज पनि दिनको सुरुवातमा देखिन्छ। घरायसी प्रयोजनका विषयमा खर्चमा वृद्धि हुने समय पनि रहेको छ। दिन ढल्किँदै जाँदा सामान्य तनाव चाहिँ तपाईहरूमा रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था दिनको अन्तिममा देखिन्छ। आज महत्त्वपूर्ण काममा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिले केही वचन तपाईहरूलाई लगाउँछन् भन्ने खालको समय पनि रहेको हो। आफूले बोलेका कुराहरू पुरा गर्नका लागि अलि बेसी ज्यादा तपाईहरूले चाहिँ मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै घरभन्दा बाहिरका कोही आफन्त आदिका समस्यालाई हल गरिदिनका लागि आर्थिक खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। प्राज्ञिक क्षेत्रबाट दिनको सुरुवातमा सामान्य लाभ लिन सक्नुहुनेछ। विशेष ज्ञानको उदय तपाईहरूमा हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूसँग भएको ज्ञानको सही सदुपयोग हजुरहरूले गर्न सक्नुहुनेछ। कामप्रति लगनशीलता तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आज चुप लागेर बसेर समस्याको समाधान हुँदैन भन्ने यस्तो अवस्था रहेको हो। आजको दिनमा तपाईहरूले सन्तति पक्ष आदिका समस्यालाई पनि अग्रज महानुभावहरूले पुरा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। पशुपालन र कृषि क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिने समय पनि रहेको हो।
तर्क, बहस र कुनै पनि विवादित विषय आदिलाई हल गर्नका लागि राम्रो समय देखिन्छ। समस्या नै नपर्ने भन्ने खालको दिन चाहिँ होइन, समस्या चाहिँ पर्छ, तर समस्याको समाधान गर्न पाउँदा हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घरायसी काममा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि दिनको अन्तिमको समय चाहिँ तनावपूर्ण रहनेछ। भन्नुको मतलब दिनको अन्तिममा चाहिँ तपाईहरू कतै अप्ठ्यारोमा पर्ने, आफूले भने जस्तो नहुने यस्तो अवस्था रहन्छ। दिनको सुरुवातमा भने तपाईहरूले चालेका कदममा विशेष लाभ पनि लिन सक्नुहुनेछ। आँट, हिम्मत र पराक्रममा दिनको सुरुवातमा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरूले जस्तै पहिलेदेखि गर्न नभ्याएका अथवा नसकेका काममा पनि अगाडि बढ्ने सोच विचार चाहिँ आउँछ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर तपाईहरू लागि पर्नु राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर तपाईहरूले दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला। हुन त नयाँ कामको थालनी आजको दिनमा पनि तपाईहरूका लागि पनि त्यति उत्कृष्ट चाहिँ रहँदैन। बरु नयाँ कामको थालनी नै गर्न पर्यो, नयाँ क्षेत्रमा अगाडि नै बढ्न पर्यो भनेको खण्डमा बरु केही दिन पर्खिएर अघि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज लोभले लाभ, लाभले विलापको सम्भावना दिनको अन्तिममा बनाउँछ भन्ने खालको दिन रहेको हो। तपाईहरूले मुठी कस्नुपर्ने खालको समय पनि दिनको अन्तिममा देखिन्छ। हजुरहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूका लागि मध्यम भाग्यबलको समय हो। तपाईहरूले मेहनत त गर्न सक्नुहुन्छ, तर मेहनत गरे अनुरूप पूर्ण लाभ दिनको अन्तिममा चाहिँ नभएको महसुस हुन्छ। दिनको सुरुवातमा त सामान्य जाँगर नै चल्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुल अथवा पितृदेवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। दिनको सुरुवातमा कर्मप्रति तपाईहरू समर्पित हुन सक्नुहुन्छ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय हो। हुन त महत्त्वपूर्ण कार्य सिद्धि नहुने भन्ने खालको दिन चाहिँ होइन, तर सिद्धिका लागि आफू त्यत्तिकै बस्नु चाहिँ ठिक हुँदैन। आ जसो गरे पनि भइहाल्छ नि भन्ने भावमा मात्रै अगाडि नबढ्नुहोला। आफ्नो पेसा र व्यवसायप्रति तपाईहरूले विशेष ध्यान दिनुपर्नेछ। व्यवसायगत उन्नतिका लागि गरिएको प्रयासमा असफलता नै मिल्छ भन्ने खालको दिन तपाईहरूका लागि होइन। भन्नुको मतलब तपाईहरूले कुनै न कुनै पेसा व्यवसाय अँगालेर अगाडि बढ्दै हुनुहुन्छ भने दैनिक कामबाट लाभ मिल्नेछ र तपाईहरूले गरेको प्रयास पनि सार्थक बन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा कर्मप्रति तपाईहरू समर्पित भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय हो। भाग्यबल बढाउने महत्त्वपूर्ण समय हो। यसरी हेर्दा आफूले कर्म त गर्नुपर्छ र तपाईहरूले लाभ पनि लिँदै अघि बढ्न सक्नुहुनेछ। सम्मान र साख आर्जनका लागि निकै महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका काममा पनि सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। मातापिता वा मान्यजन आदिको सहानुभूति तपाईहरूलाई मिल्दै जान्छ। भन्नुको मतलब अग्रज महानुभावहरूको आशीर्वाद तपाईहरूलाई मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ र यो आशीर्वादले तपाईहरूलाई काम पनि गर्छ, तपाईहरूमा केही न केही जागरमा वृद्धि पनि गराउँछ, अलिकति हौसला पनि तपाईहरूलाई मिल्छ भन्ने यस्तो अवस्था चाहिँ रहेको छ। आम्दानीका लागि प्रयास नहुने दिन त होइन, प्रयास तपाईहरूबाट भरपूर रहन्छ।
अनि तपाईहरू सफल पनि बन्नुहुन्छ र आम्दानीकै क्षेत्रमा प्रतिस्पर्धा पनि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू परास्त हुने महत्त्वपूर्ण समय, बलियो समय तपाईहरूका लागि देखिन्छ, तर आफू पनि बलियो तरिकाले नै अघि बढ्नुपर्छ, परिश्रम ज्यादा गर्नुपर्छ, मेहनत ज्यादा गर्नुपर्छ भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। सरकारी गतिविधिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। इष्टमित्र आदिबाट तपाईहरूलाई केही सहयोग पनि मिल्छ भन्ने खालको दिन पनि रहन चाहिँ रहन्छ। निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भनेपछि तपाईहरूमा केही राम्रो हुन्छ, सोच पनि राम्रो हुन्छ, काम गराइमा पनि केही न केही नयाँ नयाँ तरिकाहरू तपाईहरूमा आउँछ र दोस्रो व्यक्ति हेर्ने व्यक्तिमा पनि अलिकति कहीँ न कहीँ सकारात्मक भाव रहन्छ र तपाईहरूले गरेको कर्मलाई देखेर, कामलाई देखेर दोस्रो व्यक्ति खुसी पनि रहन्छन्, प्रफुल्लित रहन्छन् भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। आजको दिनमा तपाईहरू जति पनि घर बाहिर रहेर काम गर्ने महानुभावहरू, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफू मेहनती हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्ति हुन्छ। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ, आकर्षण शक्तिमा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। धार्मिक क्षेत्रप्रति तपाईहरूको चासो रहने खालको दिन पनि रहेको छ। आजको दिनमा जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको समय हो। तपाईहरूले गरेको मेहनतको फल प्राप्त हुन्छ भन्ने खालको दिन पनि छात्र छात्राका लागि हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन हो। आज दिनको सुरुवाती चरणमा घरिघरि तपाईहरूको मनमा ज्यादा कुरा खेल्ने दिन पनि रहन्छ। बिहानैको समयमा अध्यात्मतर्फ तपाईहरू अलिकति ज्यादा केन्द्रित हुनुहुन्छ भने दिनभरि केही शान्ति पनि मिल्नेछ। आज तपाईहरूले कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गरेसँगै आफ्नो दैनिक कर्ममा प्रवृत्त भएर अगाडि बढ्नुपर्नेछ। आम्दानीमा पूर्ण कमी आउने समय तपाईहरूका लागि होइन। भन्नुको मतलब तपाईहरूले दैनिक काममा खटिराख्नु भएको छ, दैनिक आफूले चाहिँ आफ्ना चाहिँ कुनै पनि कमाइका क्षेत्रमा सक्रिय भइराख्नु भएको छ भनेपछि राम्रो हुँदै जानेछ। घरायसी काममा तपाईहरूको दिलचस्पी बढ्छ भन्ने खालको समय पनि रहनेछ। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईहरूले राम्रो बनाउनु पर्नेछ। मातापिता आदिसँग तपाईहरूले आशीर्वाद लिनुपर्छ। घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिएर काममा अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ, दैनिक काममा सक्रिय भइराख्नु भएको छ भनेपछि राम्रो समय तपाईहरूका लागि रहनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन्छ। दीर्घकालीन कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। लामो दूरीको यात्राका लागि सक्रिय रहने महानुभावहरूमा तपाईहरूमा केही न केही राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले गरेका दैनिक काम धन्दाप्रति दोस्रो व्यक्ति केन्द्रित हुन्छन्। दोस्रो व्यक्तिले तपाईहरूको कर्मबाट केही शिक्षा पाउँछन् भन्ने खालको दिन पनि रहेको छ। दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भएर खट्ने अनुकूलता पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय रहन्छ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा तिक्तता बढिरहेको थियो भने त्यसमा केही सुधारको संकेत पनि दिन ढल्किँदै जाँदा देखिन्छ। आजको दिनमा तपाईहरुमा हरेक ठाउँमा प्रतिस्पर्धा चाहिँ हुने खालको समय देखिन्छ। आज पनि जस्तै तपाईहरु कुनै पनि हाँस खेल मनोरञ्जन आदिका क्षेत्रमा हुनुहुन्छ भने त्यहाँनिर पनि तपाईहरुका लागि नराम्रो समय होइन। हाँस खेलमा तपाईहरुको पनि विशेष ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय चाहिँ रहन्छ। तपाईहरुमा भइरहेका कमीको पूर्ति हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, कर्मप्रति समर्पित रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय देखिन्छ। जति मेहनत गर्दाखेरि पनि फाइदा मिलिरहेको थिएन भने आजको दिनमा अलिकति राहत मिल्छ। तपाईहरुले चाहिँ खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा पहेँलो रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा नै पहिलेदेखि रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेपछि लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहनेलाई पनि हो भने सरकारी पद ओहदामा रहनेका लागि पनि उत्तम भाग्यबल रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय देखिन्छ। हजुरहरू श्रमिक वर्ग हुनुहुन्छ भने मध्यम भाग्यबल तपाईहरुका लागि रहनेछ। आजको दिनमा घरायसी काम धन्दामा पनि तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।